गाडी हाते।
कोदाला कैँची के के लिएर आएर त मौला खनेछन् अरे।
मन्दिर जस्तो पवित्र स्थलमा आएर यस्तो नगरिदिनु होला।
सुशान्तले निकालेर राखन् स्कुटी।
दामी ठाउँ आइयो, एकदम नसोचेको ठाउँमा आइयो, कस्तो सुन्दा पनि आनन्द लाग्ने है। सो गाइजहरू, हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु गाइज। सो आज नयाँ लुक्स नयाँ भाइब्समा आज म इन्ट्रो गर्दैछु। कहाँबाट भन्दाखेरि हाम्रो पाल्पाको विश्वकर्मा टेम्पल मन्दिरबाट है त। यो चाहिँ हार्थोक नजिकै अनि सामा के भन्छ अगाडिपट्टि सामाकोट के अरे सिलाङथोकभन्दा अगाडि अनि हार्थोकभन्दा ओरै होइन बिचमा ट्याक्क यहाँनिर आएर इन्ट्रो गरेको छु। सो अहिले म कहाँ जान लागेको छु भनेर भन्नु पर्दाखेरि चाहिँ आज म नयाँ ठाउँ जानेवाला छु, भुवन पोखरी है। अनि भुवन पोखरी जान्छौँ टक्क लाएर, को को भन्दाखेरि फेरि एज युजुअल शारदा र म जान लागेको छौँ। चट्ट लाएर दुईजना भएर हामी भुवन पोखरी जाने हो गाइज है। चट्ट लाएर हामीसँग जोडिनु होला, इन्जोय गर्नु होला, लास्टसम्म साथ दिनु होला अनि हामी तपाईँहरूलाई भुवन पोखरी पुऱ्याउने छौँ। अनि आजको मौसमको कुरा गर्दाखेरि अलिकति आकाश कालो कालो जस्तो भएको छ, पानी छ भन्थ्यो शारदाले चाहिँ। अब पानी भएर मतलब भएन हामीलाई, हामीसँग रेनकोट छ, उता पानी छ, हामीसँग रेनकोट छ। सो अब चलिदिनु पर्छ अनि छोटो मिठो हुन्छ, टक्क लाएर साथ दिनु होला, जोडिनु होला अनि सक्दो इन्जोय गर्नु होला। सो गाइजहरू, अब हामी चाहिँ ढिला नगरी अगाडि बढ्नु पर्ने हुन्छ है। यहाँबाट चाहिँ अरूभन्दा पानीको कुटाइदेखि डर लाग्छ मलाई, फेरि कुटाइ फेरि हामीले धेरै खाइन्छ कि घुम्न हिँड्दाखेरि, त्यही भएर झ्यामझुम आज कुटाइ नखाने हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ चाहिँ बुवा आमाहरू बस्नुभएको छ, रेस्ट गर्नुभएको छ। यहाँ चाहिँ एउटा के छ अरे माथि त जमानामा कति छ कता के अरे
पुरानो राजाको पालाको ठाउँ मन्दिर छ, राजा बस्ने ठाउँ हो कि। जसलाई डिटेल हेर्न मन छ भने मेरो युट्युब च्यानलमा।
शारदा नेपाल छ है, युट्युब च्यानल नेम शारदा नेपालमा गएर भिजिट गर्न सक्नुहुन्छ। अनि म पनि यहाँको भ्लग चाहिँ मैले कुनै दिन गरौँला है। यो बाटो चाहिँ हामी रानी ठाटीतिर जान सकिन्छ। स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय वार्ड नम्बर 3 रहेछ यो चाहिँ। एज you can C हार्थोको board देखिसक्यो है। अब यताको बाटो पनि अब धेरै आइसकेको हुनाले म चाहिँ एकदम छोटो पाराले गर्नेवाला छु है, हेर्दै जानु होला। लेफ्ट लिएर गयो भने चाहिँ हामी यता भुवन पोखरी हुँदै छहरा हुँदै जान सक्यो। यतापट्टि चाहिँ मेन हाइवे गुल्मीको है, गुल्मीको मेन हाइवे गाडी गएको ठाउँतिर हामी चाहिँ यताभित्र लाग्यौँ। यता अगाडि चाहिँ लोकल भाले चाहिँ ल है, लोकल भाले, हार्थोको लोकल भाले चिकन डिनर होला फेरि। ल हार्थोको लोकल कुकुर होला फेरि, लोकल कुकुर गरे। तर बाटोको कुरा गर्नु पर्दा चाहिँ यतातिर चाहिँ अहिले एकदम इम्प्रुभमेन्ट देखिन्छ केही हदसम्म भनौँ न, राम्रो भएको छ। यता देख्न सक्नुहुन्छ सबै पिच भएको छ है, चट्ट लाएर। पहिला यही बाटो हिँड्दा इरिटेट लाग्थ्यो, माथिबाट इरिटेट लाग्थ्यो कि यहाँबाट तलतिरसम्मै धुलो ताम्मै भइन्थ्यो भनौँ न। हामी चाबी अफमा हिँडिरहेको छौँ। म आज चाहिँ स्कुटीमा है, शारदाको स्कुटीमा छु। अब यताबाट चाहिँ हामी राइट लिएर यो सिजी सिमेन्ट सरदेवा जान सकिन्छ है। सेल्फी डाँडा पनि यतैबाट जाने हो गाइज है। हामी चाहिँ यता लाग्छौँ चट्ट लाएर। भुवन पोखरी जाने रुट यतै हो, छरा हुँदै जाने हो। यो चाहिँ हाम्रो रिब्दीकोट गाउँपालिकाको कार्यालय हो, भवन है त। यहाँसम्म मात्रै पिच हो कि जस्तो लाग्छ, अब बाटो चाहिँ व्यवस्थित त्यहाँसम्म छ कि जस्तो लाग्छ। अब बिस्तारै हुनुपर्ने हो। यो रिब्दीकोट सकेपछि रैनादेवी आउने होला फेरि होइन। ल हेर्नु, अब देख्नु, अब हत्ते देख्न सक्नुहुन्छ है, हत्ते बाटो अर्को हाँची जोडिने बाटो होइन यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन र।
पुरानो हो नि।
सुपा देउराली यस्तो राम्रो राम्रो मन्दिरहरू जाने ठाउँ होइन हो नि त।
यतैबाट जाने हो, यतैबाट
यस्तो छ त बाटोको हत्ते। यो फेरि नि अहिले मात्रै होइन कि त, जमानादेखि यस्तै हो गरे कि बाटो एकदम होइन र कि होइन,
हो नि। कहिले पनि राम्रो देखेन मैले त यो बाटो।
तर बन्नु पर्ने बाटो हो।
हामी सानसानोमा त आइएन यता खासै, तर जहिले आइयो कहिले पनि राम्रो देखेन कि।
कहिले राम्रो देखेनौ नि, तर बन्नु पर्ने बाटो हो नि त। एटलिस्ट मान्छेहरूले एकदम प्रायोरिटी राख्नु पर्ने बाटो हो नि त, यो ठाउँ हो नि त। अब हेर्नु न बिचरा पुरा घरै धुलो भएको छ बाटोले गर्दा, ए पेन्ट लगाइदिएको छ धुलोले गर्दा नि त घरमै त्यस्तो छ के भन्ने। म त अझ पुरा व्हाइट टी सर्ट व्हाइट जुत्तामा छु गाइज होइन त। यस्तो बाटोमा आज कस्तो साइड पारेर, आज फेरि मैले साइड पारेर लगाएको छु कि लुगाहरू, व्हाइट जुत्ता व्हाइट टी सर्ट।
देखा पनि देखा होइन कि।
अनि म पनि मान्छे कमाल हो नि त। ल हेर्नु त बिचरा घरहरू नजिक नजिक भएको घरहरूलाई कति गाह्रो छ धुलोले गर्दा, धुलो चप्केर। ए छेपारो तँलाई छेपारो बाटो काट्छ यार, अरू बेला बिरालोले बाटो काटेर हैरान, आज छेपारोले बाटो काटेर हैरान।
के पारो?
ल हामी चाहिँ अहिले हिरा पोखरा भन्ने ठाउँमा आइपुगेको छौँ। सो यहाँबाट को को हुनुहुन्छ चट्ट लाएर यसो ह्यान्ड रेज गरिदिनु होला, मजाले सपोर्ट गर्नु होला है त। यसो युट्युबतिर छिर्नु होला, हाई भनिदिनु होला, सबै कुरा गर्नु होला ल है त। तपाईँहरूको गाउँघरमा हामी छिरिसकेको छौँ। हुन त शारदा अलरेडी पहिला पनि छिरिसकेको हो, तर म पनि छिरिसकेको हो। तर यसरी चाहिँ आज तपाईँहरूलाई मैले व्याख्या गर्दैछु कि चट्ट लाएर छिरेँ भनेर। ल टोल नम्बर 8 हिरा पोखरा कोल्ली खर्क जाने बाटो घर, यताबाट कोल्ली खर्क जान सकिँदो रहेछ है गाइज। यहाँबाट राइटले लेफ्ट लिएर जानुभयो भने चाहिँ सिर्जना फार्म पनि जान सकियो। सिर्जना फार्म गरे सिर्जना फार्म जान सकियो। त्यो पनि टोल नम्बर 7 चकल्दी गरे गाइज। ओहो धुलो।
आमाको माया, धुलो उडाउनु भयो, धुलो उडाउनु भयो दाइले। के यहाँ त बाटो गराउँदैछ र, पुरा ढुङ्गा ढुङ्गा छ त, के पहिरो झर्या हो यो?
होइन, अलिअलि बाटो बनाउँछ।
ढुङ्गै ढुङ्गा, डोजरले होला यो सबै खारेको होइन। यो हामी कुन गाउँ जान सकिन्छ यो यहाँबाट चाहिँ यसो कमेन्ट गर्नु होला त गाइज। यो बाटो चाहिँ म हिँडेँ होइन, म हिँड्ने भनेको तलतिर बाटो हिँडेको छु। धेरै टाढा भनेको म चाहिँ अब भनौँ न बाइक स्कुटीमा चाहिँ तपाईँको छरा अनि यस्तै अम्लाबास यस्तोसम्म मात्रै गएको छु कि, अनि गाडीमा भनेको तपाईँको सुपादेउरालीसम्म मात्रै गएको छु। हो यहाँनिर छ कि गाइज एउटा एलोन घर छ कि, एक्लो घर छ है। त्यहाँ चाहिँ मान्छे बस्नुहुन्न होला, पक्ने अगाडि म देखाउँछु हजुरहरूलाई। उयो हो कि एक्लो घर छ यहाँ चाहिँ, मान्छे सायद कोही बस्नुहुन्न है यहाँ चाहिँ। यहाँको मान्छेहरू चाहिँ सायद माइग्रेट गर्नुभयो होला यहाँबाट चाहिँ।
होइन, यो कुनै अफिसको होला।
अफिस हो यो? हो र?
कुनै अफिस होला जस्तो लाग्छ मलाई।
होला होला, हेर न म पनि झुक्यो होला गाइज, यो के हो यसो भनिदिनु होला। मैले यो घरलाई पहिलेदेखि नोटिस गरेर आएको कि यस्तो धुलो उड्छ, यो टर्निङमा यति धुलो उड्ने ठाउँ हो कि यो है।
धेरै पहिलादेखि।
एक्लो घर छ फेरि है, अब अफिस नै होला, सारदाले अफिस भन्छ है, अफिस भन्छ। अब यस्तो यो के हो यसो भनिदिनु होला मलाई त। अब यो कसैको घरै होला होइन, पछि अफिस बनाइदिएको होला कि छोडिदिएको होला, कोही नबस्ने भएर अफिस एउटा हुन्छ नि त, त्यो हिसाबले खोलेको होला कि होइन। ल हेर्नु धुलो पुरै चप्केर। अब यस्तो देख्दाखेरि अब कस्तो मन कहाँ बस्न सक्छ नि त यस्तोमा यार।
यहाँ त बस्न पनि सक्दैनन् मान्छे, बेहोस हुन्छ।
यस्तो देख्दाखेरि मन कटक्क भएर आउँछ नि त, त्यही भएर त भनिरहेको नि तपाईँहरूलाई, त्यो बाटो गराइदिनु होला। जान्छौँ हामी जान्छौँ। अब रेनकोट लाएर हिँड्छु म त यार। ल यार ट्र्याक्टरले के ल्यायो यस्तो यो टिने टिन, यो तेल राख्ने टिन जस्तो होइन, हामी सानो सानोमा देखिन्थ्यो कि अहिले पनि देखेँ। ल दाइले चाहिँ पुरा टिनहरू बोकेर ल्याउनु भएको छ है त। यो पनि युजमा आउँछ होला नि त यो टिनहरूको पनि।
फोटोहरू राख्छन् क्या त्यसमा, फोटोहरू।
के राख्छ खोटो? कस्तो खोटो भने के हो?
त्यो सल्लाहको चोप हुन्छ नि,
ए अँ त्यो अब चोपहरू पनि त गमसम बनाउँछ नि होइन र, गम बनाउनुको लागि युज हुन्छ नि र चोप भनेको। हामी कुन गाउँमा आयो I don't know है। अब हामी चाहिँ कुसुम खोला नजिकै छौँ कि जस्तो लाग्छ मलाई त होइन र।
आइसक्यो, यही हो।
यहीँ होइन कुसुम खोला। ल हामी चाहिँ यहाँबाट चाहिँ कुसुम खोला लगभग लगभग टच भयो भनौँ न, यहाँबाट कुसुम खोला सुरु भइसकेको रहेछ। अब यो बाटो चाहिँ म पहिला पनि हिँडेको थिएँ नि त हिँड्नलाई। अब यहाँबाट चाहिँ को को हुनुहुन्छ होला यसो मजाले ल ड्याङ ड्याङ कमेन्ट हाल्नु त, बङ्की बङ्क हानिहाल्नुहोस्, यसो मजाले हेर्नुहोस् त। ल अलिकति यहाँ पनि बाटो यस्तो ढुसनास रहेछ, फेरि बनाउँदै रहेछ, यस्तो हत्ती छ कि जताततै हत्ते छ त बाटो। स्कुटी चाहिँ उड्ला जस्तो गर्छ। उहाँहरू बस्नु भएको छ मजाले काम गर्दै बस्नु, कुचोको काम गर्दै हुन्छ यहाँ चाहिँ, कुचो बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ। आमाले पनि मजाले यहाँ बिचरा लुगा धुनु भएको छ। कसम यो हिँड्दा हिँड्दै मेरो टायर पड्क्यो भने नि मलाई हरिप गाली गर्नुहुन्छ फेरि, यो बाटो बनेन भने। अब यो सन्दर्भ चाहिँ बाटोकै हो है गाई, जति भने पनि सन्दर्भ बाटोकै हो। कुसुम खोला टच भइसक्यौँ। हामी चाहिँ अस्ति यहाँ व्रतबन्धमा आएको थियौँ कि यहाँ भाइकोमा, यो पनि कुसुम खोला नै हो, कार्की रेस्टुरेन्ट। यहाँ बसेर हामी चिया खाएको थियौँ। अस्ति नै पानी दह्रो परेको थियो, यहाँ चाहिँ बाटो यस्तै गरी बनेको थियो, अहिले पनि बन्दैछ। हामी यो स्कुलमा आयौँ है, श्री भवानी माध्यमिक विद्यालय रिद्धिकोट 5 कुसुम खोला पाल्पा। हेर्नु त बाटो, यहाँ स्कुल एरिया छ, बाटो यस्तो छ यार। ए साँप त होइन नि, ए तर खालि तर्सिन्छु म त यार, पाइप भएछ हेर्नु त गाइज, साँप भनेर आत्तिएको म त। अबि बोका, कुसुम खोलाको बोका।
तिमीलाई चाहिँ साँपको फोबिया रहेछ।
अँ के होइन, साँप भनेको कस्तो डर लाग्ने के, झसङ झसङ हुने के। ल हेर्नु आमाहरू कता जान लाग्नु भएको छ, कहाँ जान लाग्नु भयो आमा? ए यतै जान लाग्नु भयो, ल राम्रोसँग जानु है। ल यो गाउँ चाहिँ यसलाई के भन्छ नि तँलाई थाहा छ क्या है?
के अरे नामै बिर्सेँ, सैटोला।
सैतोला। हेर्नु त यस्तो दामी ब्युटिफुल भिलेज देखियो गाइज यहाँबाट चाहिँ। मलाई यो यसको ठाउँको यो ठाउँको यो गाउँको नाम चाहिँ मलाई थाहा नभएर कि पहिलेदेखि सैतोला भन्दो रहेछ यसलाई चाहिँ। सो यो सैतोलाबाट को को हुनुहुन्छ, को कोले भिडियो हेर्नु भएको छ, ए ल सैटोलाबाट को कोले मेरो भिडियो वाच गर्दै हुनुहुन्छ यसो कृपया कमेन्ट गरिदिनु होला।
टोला होइन कि टोला, टोला।
यस्तो राम्रो भिलेजमा आएको छौँ हामी चाहिँ, मजाको देखेको छ यार। उता मन्दिर पनि रहेछ पारी उता हेर त, मन्दिर हो कि हो त्यो मन्दिर हो। कति धेरै बस्ती रहेछ त यार, घर टन्न रहेछ त गाउँमै पुरै के। यहाँ फलहरू छ नि, जति फलेको फलहरू हुन्छ नि धुलोले गर्दाखेरि नि फलै देखिन्न होला के। धन्न लाली गुराँस देखेछ नि त रातो। ल हेर्नु धुलोले यो पनि खास उसो हुनुपर्ने हो, सेतै हुनुपर्ने हो, रातो देखिरहेको छ। हामी चाहिँ अहिले ठ्याक्क कुसुम खोलाको यो बोर्ड है, यहाँबाट चाहिँ हामी चट्ट लाएर डुम्रे निस्किन सक्छौँ, बुटोल जाने हाइवे। ए यहाँ लेखेको पनि छ बोर्डमा, बुटोल 38 किलोमिटर, डुम्रे 14 किलोमिटर, कुसुम खोला। हामी यताबाट चाहिँ छरा जाने बाटो हो। यहाँ दाईहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, गरिबमा दाईहरूले बिचरा मेहनत गर्नुभएको छ। तलको बाटो छ्याक्क छ दाई होइन, यताको बाटो छ्याक्क छ होइन? हो बुटोल जाने बाटो एक दुई ठाउँमा पहिरो जाला जस्तो टाइपको थिएन अस्ति, कता हो दाईहरू यतै हो बस्ने? ए ल ओके दाई ल है त। यो खाल्टाङ खाल्टाङ देख्दाखेरि त मलाई खाल्टो हुन्छ नि, मलाई त कसम यार खाल्टो उखालेर फाल्नु जस्तो लाग्यो यार।
खाल्टो उखालेर फालिदिउँ न।
बरु यो कसैलाई काम गर्न नदिने, आफै यो झ्याममा झरेर होइन खाल्टो दिँदाखेरि के गाइज, खाल्टो साल्टो आफै कमाइदिने, न कोदालो चाहियो न डोजर चाहियो, आजै काफी भनेर हातले पुरै खाल्टो कोदालोले भ्याइदिने क्या। मलाई त सही मान्थ्यो होला सबैले यार, मलाई त अफर आउँथ्यो होला यार, आउनु यसो के अरे बाटो साटो खनिदिनुलाई भन्थ्यो होला यार। ल फेरि बिचमा भेटौँ है त।
ओहो गाइस झन् त कत्रो ठुलो ढुङ्गा आयो बिच बाटोमा, यसले त बर्बाद पार्छ नि। ल
ढुङ्गा कस्तो अब यो खै के गरेको।
अनि यो ल गुल्टिँदै गुल्टिँदै आएर होला कि यो टिप्पर सिप्परले खसालेको नि हुनसक्छ।
कसैले जान्दैन त होइन होला।
अँ गाडी आएको ल ल बसिहाल त म गाडी आयो। ढुङ्गा फालिदिउँ है हामीले त्यहाँ गाडी आयो, अब दौडिहाल्नु पऱ्यो। बिच बाटोमा कत्रो ठुलो होला ढुङ्गा पनि।
अरूभन्दा पनि यता माथिबाट आउँदाखेरि बाइकहरू कति झ्याप्प देखिन्न नि त, न यता ठोकेर फेरि लड्ने कि भनेर कि लड्ने कि भनेर।
यस।
हामी चाहिँ अहिले बतासेको बजार आयौँ है, तर यहाँ चाहिँ बाटो बन्दै गरेको रहेछ, निर्माण हुँदै रहेछ। यहाँ ब्लक छ कि बाटो चाहिँ। दिदी यताबाट जान मिल्छ?
कता जाने
हामी यहाँबाट बाटो बन्द रहेछ अमलाबासतिर।
यता बाटो छैन।
छैन? अमलाबास कताबाट गइन्छ? यता जान मिल्छ?
यताबाट अनि यता निस्किने।
यताबाट माथि लाने छ। हामी चाहिँ यता ढलाई गरेको बाटो चढ्दैछौँ गाई चाहिँ। यताबाट जान मिल्दो रहेछ, तर बाटो खै त यता
त्यसो यहाँबाट यहीँबाट हजुर
यहाँबाट यता जाने रहेछ गाई चाहिँ।
हजुर
पालो मैनादी आयुर्वेदिक यतैबाट जाने रहेछ हामी चाहिँ।
अनि गाइस बाटो हेर्नु त, सुशान्तले निकालेर राख्नु स्कुटी। जुन जुन बेला स्कुटी बिग्रेको हुन्छ त्यही त्यही बेला यस्तो यस्तो बाटोमा परिन्छ क्या हामी, फेरि थाहा कि नै।
सो गाइजहरू हामी चाहिँ अहिले रैनादेवी छरा गाउँपालिकामा टेकिसकेको छौँ। अब रैनादेवी गाउँपालिकाको टक्क लाएर यहाँ ऐसले खान्छौँ हामी चाहिँ त। अहिले सुके जस्तो रहेछ के अरे, खाऊँ न यसो तिर्खेला जस्तो गराइरहेको थियो, टक्क ऐसले खाएर। रैनादेवीको ऐसले चाहिँ बबाल रहेछ, अमिलो अमिलो रहेछ। लगाएर चाहिँ मुख मिठा गऱ्यो, अब चलिदिनुपर्छ है।
गुलियो रहेछ मैले खाएको त। गुलियो मैले खाएको त।
अमिलो अमिलो। ल जाऊँ है त। कुन ठाउँ हो कि के, कुन गाउँ हो यो? कुन गाउँ हो यो थाहा छ तँलाई? थाहा छैन। यो के हो यार यो? घर त घरै छ त फेरि तलतिर पुरानो पुरानो घरहरू हेर त। यहाँ के हो खेतीपाती जस्तो के हो त्यहाँ, के रोप्नु भएको छ कि त्यो सबै के हो त्यस्तो? कुन गाउँ आयो खै थाहा भएन गाइज। यस्तो बाटो आएको छौँ। Let's move again. जाम सल्लाहको बोट त एउटा कति लामो यो एक्लो रुख यत्रो माथि। हामी चाहिँ अहिले मुजुङ भन्ने ठाउँमा आयौँ है। मुजुङै होला के अरे त्यहाँ बोर्ड मुजुङै लेखेको छ।
मुजुङ लेखेको त मुजुङै हो नि।
मुजुङबाट अगाडि बढ्दैछौँ त। यहाँ पप्पी छ अगाडिपट्टि मजाको, हाम्रो जुग्गु जस्तै रहेछ यार।
जुङ्गु जस्तो।
जुजुङ जस्तो 5 मुजुङ शीतल बजार अरे, भालु खाना अरे।
फेस त है, सेम। भालु खाना, भालु खाना। यो ठाउँलाई भालु खाना पनि भन्छ गाइस। अङ्कल सुन्नु न, हामी भुवन पोखरी हिँडेको यताबाट। अब यहाँबाट कति टाइम लाग्छ होला?
20-25, 20 मिनट जति लाग्छ होला।
20 मिनट जति।
गाउँ कस्तो बाक्लो गाउँ छ भुवन पोखरी, कस्तो छ?
त्यहाँ स्कुल छ, गाउँ त छ।
जस घुम्न मिल्ने ठाउँ के के छ त्यहाँ भुवन पोखरीतिर, जस्तो अलिकति त्यहाँको
रैनादेवी मन्दिर छन्।
ए।
ए मन्दिरहरू त्यस्तो छ।
त्यहाँको प्रख्यात अब नुहागी उगा रैनादेवी मन्दिर छ।
ए हजुर, हस् अङ्कल धन्यवाद।
प्रख्यात छ।
सो गाइजहरू हामी चाहिँ अब अहिले के अरे मुजुङ, के अरे अमलाबासमा छौँ। अमलाबासबाट चाहिँ हामी यहाँबाट राइट लिएर जाने चाहिँ भुवन पोखरीको लागि चाहिँ। सो अङ्कलले पनि भन्नुभयो चट्ट लाएर चल्दिउँ है त, जाऊँ ल। यहाँबाट जाने है यो चोकबाट टक्क चोकै हो, चोकबाट राइट लिएर जानुपर्ने हुन्छ है त। जाऊँ। बाटो बिग्रियो क्या?
बाटो बिग्रेको होइन, बनाउन चाहिँ खोजेको होला यो।
यहाँनिर चाहिँ कता जाने रहेछ गाइज? दुइटा बाटो रहेछ। यो बाटो चाहिँ खोल्दै गरेको रहेछ, बाटो त बाटो नै होला। अहिले चाहिँ ब्लकेज छ होला, गाडी घोडाहरू चाहिँ जान मिल्दैन कि, गाडी बाइकहरू चाहिँ जान मिल्दैन होला अहिले चाहिँ। हामी चाहिँ यही बाटो जान्छौँ। यता परदेखि गाउँ घरहरू हेर्नुहोस्, यो अमलाबासकै हो, अमलाबास है। यस्तो राम्रो ब्युटिफुल देखिरहेको छ घरहरू मजाले चट्ट लाएर यहाँ तलसम्म नै।
ल गाइस, हो यहाँनिर ध्वजा बान्ने भनेर लेखेको देख्न सक्नुहुन्छ।
आन्टी नमस्कार, भुवन पोखरी कताबाट गइन्छ नि? भुवन पोखरी यताबाट? ए बाटो
गाउँै छ घुम्ने जस्तो।
बाटो बन्दैछ नि।
अनि यो बाटो फेरि कहाँबाट गइन्छ, कहाँ गइन्छ? तानसियोल।
कता?
तानसियोल कि तानसियोल?
तानसेन।
तानसियोल ए।
समाधि पनि जान्छ, तानसेन पनि जान्छ।
ए म त तानसेन भन्दा तानसेन भनेर मानिरहेको, तानसेन पनि गयो। ए हस् हस्, कति टाइम लाग्छ नि भुवन पोखरी पुग्न यहाँबाट?
भुवन पोखरी जानलाई उ त्यो गाउँ हो कि भुवन पोखरी।
ए उता पारेदेखि गाउँ चाहिँ गाइज भुवन पोखरी चाहिँ।
यो माथि।
यता? ए यता माथि हो।
माथि।
15-20 मिनट लाग्छ पुग्नलाई?
त्यहाँ माथि पुग्नलाई?
हजुर हजुर, लाग्छ होला होइन?
लाग्छ होला।
ए हस् हस्, धन्यवाद। त्यही सोध्नलाई कि हामी यहाँ दुईवटा बाटो आयो, यता पनि फेरि निर्माण कार्य, यता पनि निर्माण कार्य, जाने कता हो त फेरि दोधारमा पर्यो, यता पनि बाटो छ फेरि, यता माथि पनि बाटो छ फेरि। ए हस्, धन्यवाद आन्टी, यता त्यही सोध्नलाई। हस्।
सुन्नु न, यो गाउँ भुवन पोखरी हो? हो। अब यो गाउँ कहाँसम्म छ? परैसम्म? परैसम्म छ?
लास्टसम्म छ, यही बाटो नसुन्नु होला।
हजुर।
उहाँ गएर अफिस आउँछ।
अफिस?
हजुर।
यो भुवन पोखरीको?
हजुर।
ए ए ए, यो 2 नम्बर वडा हो यो?
3 नम्बर।
3 नम्बर, उता 2 नम्बर, यहाँ
उता समाजतिर 2।
ए
बाँस खर्क भन्ने उतापट्टि छुट्टै।
उता।
ए ए ए
यो 3 नम्बर।
हस् हुन्छ दाइ, धन्यवाद है। सो गाइज, हामी चाहिँ अहिले यो के अरे भुवन पोखरी पनि टच गरिसकेको छौँ। भुवन पोखरी अलिकति ठुलो छ अरे, अगाडिसम्म बजारहरू पनि छ होला सायद, जान्न घुम्दै फिर्दै गर्दा देखिन्छ है त। यहाँ चट्ट लाएर अघि बन्दै गरेको बाटोहरू हामी पार गर्दै यता आइसक्यौँ।
भुवन पोखरी घुम्न आएको?
यही हो न त भुवन पोखरी।
हजुर हजुर।
कहाँ मन्दिर जानु नि र?
मन्दिर कता छ? ए मन्दिर माथि छ?
अँ।
ए अनि यो तलको गाउँ फेरि?
पेलाबास भन्ने यो माथिल्लो
ए पेलाबास, यो पेलाबास हो भुवन पोखरी कि जस ए अन्तर्गत पर्ने ठाउँ भयो नि यता। अनि मन्दिर पुग्नलाई कति टाइम लाग्छ दिदी?
मन्दिर धेरै छैन, त्यो आधा घन्टा पनि लाग्दैन।
आधा घन्टा लाग्दैन? बाइक स्कुटी जान्छ?
राम्रो, अँ, सबै जान्छ।
ए कताबाट जानु मिल्छ? माथिबाट?
यहीँबाट सिधै जानु।
ए ए ए।
यहाँ त त्यो झिरबास, यता यो तल्लोबाट सबै गइन्छ।
झिरुबास, ए झिरुबास जाने यताबाट हो? ए ए
कहाँबाट आउनुभएको?
हामी
तानसेनबाट।
ए तानसेनबाट आउनुभएको।
सो गाइजहरू, हामी चाहिँ यताबाट चाहिँ मन्दिर जान सकिँदो रहेछ मास्तिरपट्टि है। यता टपमा डाँडामा चाहिँ मन्दिर छ अरे, यहाँबाट चाहिँ झिरुबासतिर अनि जान सकिन्छ अरे है त। चट्ट लगाएर हामी पनि अब सर लाएर मन्दिर घुम्न जान्छौँ माथि। मन्दिर चाहिँ घुमघाम गरौँ, आजको डेस्टिनेसन यतै गरौँ माथि मन्दिरतिर। ल हुन्छ दिदी, धन्यवाद। हजुर गरेँ हो।
अँ, मेरो घर यो पनि हो, यो पनि उता
ए ए ए केही लिएर जाऊँ त, चाउचाउ लिएर जाने के गर्ने, के खाएर जाने हो र?
अँ, एक खाएर गयो कि।
लिएर जाऊँ न त।
यहाँबाट ठाट्दै जानु, मन्दिर उयो माथि हो।
हजुर।
माथि गएपछि त्यो गाल्छ, उता
ए हस्।
मन्दिर जान्छ, काम गर्ने।
सो गाइज, हामी चाहिँ मन्दिर जाने यताबाट छ अरे, रैनादेवी मन्दिर यहाँ माथिबाट जान सकिँदो रहेछ ढलाई गरेको बाटोबाट चाहिँ। धन्यवाद बुवा है त दाइ, ल धन्यवाद।
मन्दिर चाहिँ यता माथि रहेछ, सो हामी यता माथि निस्किन्छौँ।
सो गाइजहरू, रैनादेवी मन्दिर भन्ने यहाँ रहेछ कि खतरावाला, यहाँबाट देखिरहेको छ भ्यू चाहिँ बबाल देखिरहेको छ। माथि मन्दिरहरू मजाले दर्शन गरिन्छ, त्यसपछि फर्किनुपर्छ। तानसेनबाट आएको यसो रैनादेवी मन्दिर घुमघाम गरौँ भनेर, यता भुवन पोखरीतिर घुमघाम गरौँ, गाउँतिर पसौँ भनेर आमा। ए हजुर, यतै बस्नुहुन्छ यहीँ घर? ए ल यसो घुमघाम गरिन्छ, फोटोसोटो खिच्न पऱ्यो फेरि आएको बेलामा भनेर है त। हस्, आफ्नै गाउँठाउँ भयो, नजिक भयो, टाढा भएन, त्यही त। त्यही भएर यसो आज जाऊँ न त घुमघाम गरौँ भनेर आएको आमा आज।
होइन, घुम्न पर्छ।
हजुर, तानसेनबाट आएको होइन, देखेको छैन, अब जान लाग्यो देख्नको लागि। हजुर, उतैबाट तल झर्छ, झर्न मिल्छ तलतिर होइन, उताबाट तलतिर झर्न मिल्छ नि। हस्, कहाँ पुग्नु लानु भयो त? ए अमली।
तपाईँको घर कहाँ हो?
तानसेन। हजुर।
अहिले देवता मन्दिरमा गएर बुद्धिबाट जानु।
हजुर हजुर, यसो दर्शन गरेर यसो घुमघाम गरेर जान्छौँ, फर्किन्छौँ।
डोजर लागेको छ, भर्खर आएँ म पनि।
ए डोजर लाग्छ? ए हस्। हामी चाहिँ अहिले यस्तो बाटो आयौँ है। यो गाउँको नाम चाहिँ गोखुङ्गा गरे, रैनादेवी गोखुङ्गा। यता मलाई चाहिँ भैँसीले हेरिरहेको छ क्या। ल मलाई एक्लै तल छोडेछ नि त। हुन त बाटो त अलिकति गाह्रै हो, ठाडै ठाडै उकालो बाटो, घान्द्राङ घान्द्राङ घान्द्राङवाला बाटो। ठिकै छ, केही छैन। यहाँ अगाडि चाहिँ लोकल भाले रहेछ, यहाँ लोकल भालेले हामीलाई स्वागत गरिरहेको छ। यहाँ थकेला थकेला वाइल्ड, थकेला वाइल्ड। यहाँ त पुरै मकै रोपेर हो होइन त। यस्तो गाउँले लाइफ स्टाइल होइन, गाउँले life style is always beautiful के केटा हो। माथि चिल उडिरहेको छ आकाशमा। यहाँबाट होइन कि जाने माथि मन्दिर जानको लागि चाहिँ माथिल्लो बाटो युज गर्नुपर्ने हुन्छ कि, माथिल्लो बाटो जानुपर्ने हुन्छ, तल्लो बाटो फेरि होइन जस्तो लाग्यो मलाई। यति माथिबाटै रहेछ, यताबाट जाने हो अरे गाइज। ल सकिन्छ, हाले एक स्लो है। कता हो र?
यतै हो अरे। ल गाइजहरू यहाँबाट चाहिँ होइन यार, म त कस्तो भन्दा मन्दिरको टुप्पो त्यो ठ्याक्क देखिएछ क्या माथिपट्टि होइन, अनि यता माथितिर होला भन्ने ठानेको होइन छ, हामी तलतिरबाट जानुपर्ने भयो। ल तलबाट जानु न त, केही भएन। यहाँ चाहिँ के बनाउँदै आन्टी? यहाँ के बन्दै हो नि?
यो यही मन्दिरको सहर बन्ने हो, अफिस बन्ने हो।
ए अफिस बन्दै हो?
यतापट्टि अफिस, यतापट्टि होल बन्ने हो।
ए ए ए हजुर हजुर।
कार्यक्रम गर्दाखेरि गर्ने।
ए त्यही त मैले त के बनिरहेको छ भनेर बाटो साटो पनि निक्लिदियो कि भनेर। ए रैनादेवी मन्दिर पनि आइसक्यौँ, टपमा आयौँ। यहाँ चाहिँ अफिस बन्दै रहेछ कि, त्यसको लागि निर्माण हुँदैछ है त। आन्टीले भर्खरै भन्नुभयो। यहाँको बारेमा केही भनिदिनु न यसो।
यहाँको बारेमा के भन्ने अरे? यहाँको बारेमा अब राम्रो, पहिला सानो घर जस्तो थियो, मन्दिर थियो, अहिले यति राम्रो मन्दिर बनाइदिनु भयो, हामीलाई त्यही खुसी छ।
हजुर। ए हजुर हजुर।
र यता पनि तल 108वटा मौला बनेको छ तल, उहाँ तल हो रैना देवी, 108वटा मौला बन्दैछ उहाँ तल, बनेको छ, बनिसकेको छ।
ए हजुर हजुर। तल बनेको छ, बनिसकेको छ। यहाँबाट कति टाइम लाग्छ नि तलतिर जानलाई?
बनिसक्यो। यहाँ नै त्यही छ, त्यही नजिकै छ।
नजिकै छ। ए 108वटा मौला, मौला भन्नु भएन।
हजुर।
ए ल धन्यवाद।
र यहाँ यो वरिपरि फुलहरू रोप्ने इच्छा हाम्रो चाहना छ।
ए यता अगाडिपट्टि वरिपरि।
हजुरहरूले मिलेर रोपिदिए हुँदो राम्रो राम्रो फुल तराईतिरबाट।
ए हजुर, हामीले चाहिँ यो भिडियोहरू चाहिँ तपाईँको सबै माझ पठाउने प्रयास गर्छौँ है त।
हजुर
हामी आएको चाहिँ तानसेन बजारबाट हो।
हजुर
हामी घुमघामको भिडियोहरू हाल्छौँ है, युट्युबहरू टिकटकहरूमा हाल्छौँ।
हजुर
त्यही मार्फत पनि अरूबाट अरू अरू मान्छेहरू हेरेर आउनुभयो सजिलो हुन्छ। हामी आज आयौँ, भोलि अरू आउनुभयो सब सजिलो हुन्छ तपाईँहरूलाई पनि सबैलाई होइन र।
हजुर।
त्यही भएर आन्टी मन्दिर चाहिँ यो है त। तलतिर पनि छ अरे 108वटा मौला बनिसकेको छ तलतिरपट्टि। खास रैनादेवी मन्दिर तलतिरपट्टि हो अरे। ठिकै छ, त्यहाँ पनि यसो भिजिट गरौँला। हामी चाहिँ यहाँ यस्तो घुम्दैछौँ चट्ट लाएर। मन्दिर चाहिँ यहीँ हो, दामी रहेछ मन्दिर जे होस् है। टपमा टक्क मन्दिर होइन, भगवान्को ठाउँमा आउँदाखेरि त्यो दिमाग नै छुट्टै हुन्छ कि होइन। मन्दिर भन्ने बित्तिकै दिमाग नै अलुङ्गो छुट्टै फिल, कहाँ आयो कहाँ आयो जस्तो हुन्छ कि। यहीँ रहेछ गाइस मन्दिर चाहिँ। हामी तलतिर पनि जान्छौँ यसो, यहाँ आएको बेलामा तल पनि घुमाउँ न यसो, नछोडौँ होइन। यहाँ चाहिँ भलिबल कोर्ट पनि रहेछ, भलिबल खेल्नु हुँदो रहेछ यहाँ चाहिँ।
आइतबार आइतबार पुजारीहरू आउनुहुन्छ र त्यहाँ मेढाहरू चढ्छन्, रोटहरू चढ्छन्, ध्वजा भेटी परिया कुखुरा बाउहरू भेडा बोका पाडा सब चढ्छ कि यहाँ हर आइतबार चढ्ने गराएको के पैसाले।
ए ए ए अनि दसैँमा चढाउनु?
दसैँको कालरात्रिमा यहाँ बोकाहरू चढ्छ।
हजुर। ए अनि पूर्णिमामा पनि यहीँ हुन्छ कि?
नै पूर्णिमामा तल हो के अरे, तल त्यति लाग्दैन, पहिला जस्तो लाग्दैन।
पूर्णिमामा हुन्न? ए ए ए ए ए
यहाँ चाहिँ यस्तो बियरको बोतलहरू यस्तरी नफोडिदिनु होला, मन्दिर जस्तो पवित्र स्थलमा आएर यस्तो नगरिदिनु होला है त। यहाँ हेर्नु जहाँ गए पनि यस्तै कि अब देखिने काट्छ कि यस्तो फेरि आफै आफै काट्ने कि भन्नु फाल्दा।
उठाउनु होला नि एक दिन, त्यहीँ रहँदैन, एक दिन उठाउनु होला त्यहीमा उठाएर।
यसलाई चाहिँ एउटा उसमा राखेको हुन्छ आन्टी, अरूभन्दा नि खुट्टा सुट्टामा केटाकेटी कि गर्ने हो कि भन्नुपर्ने कि अरूभन्दा नि।
बोलेकै केटाकेटीले हो कि
त्यही त।
त्यही त ठिक रहेछ। गाउँको नाम के हो आन्टी तलतिरको?
भुवन पोखरी नै हो अरे कि?
तल वन पोखरी नै हो।
ए भुवन पोखरी नि हो। भुवन पोखरी त्यति ठुलो रहेछ कि भुवन पोखरी त अन्त।
ठुलो छ, यता झिरबास भन्छ, यता अमिले भन्छ, उता ताल पोखरा, यता डाँडा गाउँ।
त्यही त। ए ए ताल पोखरा त मैले कता सुन्थेँ त यार, तेरो माथितिर
ए
यता हो ताल पोखरा।
नि ताल पोखरा त। ल आन्टी धेरै धेरै धन्यवाद। हामी चाहिँ यसो तलतिर हजुरले भने जस्तै यहाँ तलतिर मन्दिर पनि घुमघाम गर्छौँ। अब तलतिरबाट जान मिल्दैन, हामी फर्किनु त मिल्ला तानसेन।
यसैबाट यसै जाने बाटो छ त,
पट्टि आउनु,
हजुर।
उता जाने?
उता जाने बाटो छ। जब नै त्यस्तै हो।
ए
ऊ यहाँनिर ऊ थियो अरे गाईहरू बान्ने, यहाँ यता कता बाहुन र छोरी न्यौपाने बाहुनले गाई पालेको, ऊ त्यहाँनिर थियो अरे के छोरी, ऊ त्यहाँ मुनि थियो अरे।
ए हजुर। ए यतातिर। हजुर हजुर। ए हजुर
त्यो न्यौपाने मगरले मगरहरू फेरि ए बाहुन न्यौपाने बाहुनले गाई पालेको, मस्तै गाई थिए अरे।
हजुर।
र त्यहाँबाट फेरि छोरी मगरहरूलाई गोठालो राखेको, त्यहाँबाट यहाँ एउटा गाई फुकेर दिनै आएर यहाँ दुध चढाउने रहेछन् अरे।
ए ए गाई आफैले?
आफैले गाई दुध चढाउने रहेछन् अरे।
ए हजुर।
त्यहाँबाट यो गाईले दुध किन दिन्न भनेर दुहुन जाँदा त अब चढाइसकेको छैन।
अँ
र त्यहाँबाट त्यो यहाँ दुध चढाइसकेपछि गएर छोरीमा चाहिँ कति बस्ने अरे, दुध दुहुन आउँदा दिएन।
अँ
त्यहाँबाट एक दिन कुर्न बसेछन् अरे के छोरी मगर गोठाले।
ए हजुर।
त्यहाँबाट कहाँ जाने हो त भन्दै आउँदाखेरि त त्यहाँ यत्रो सुनको मौला गरे कि यहाँ
हजुर। ए।
सुनको मौला गरे माथि नै त्यहीँ आएर दुध चढाएको अरे।
ए, देवीलाई चढाएको है? ए हजुर।
देवीलाई दुध चढाएको अरे। त्यहाँबाट त्यो दुध चढाएर ओरेर त्यहाँबाट त्यो गाई फेरि गएर उहीँ जहाँको त्यहीँ बसेको अरे।
ए।
त्यहाँ तिनीहरूले अब के केले त्यो खन्ने कोदाला गैँती के के लिएर आएर त्यो मौला खनेछन् अरे।
हजुर हजुर।
मौला खनेछन् अरे, जति खनौ तलै भाँसिने, जति खनौ तलै भाँसिने, जति खनौ तलै भाँसिने गरेर अब निकाल्न सकिन्न, झन् तल गयो भनेर या कोदालाले हो या हँसियाले केले छम्मा हान्दाखेरि छरर रगत आयो अरे।
ए।
र त्यहाँबाट त्यो तिनी गाई पनि हराए, तिनीहरू मान्छे पनि हराए,
गोठाला जुन भनेको सबै हरायो।
सबै अँ।
सबै हराए। त्यही भएर छोरी मगर र नेपाली बाहुनलाई ध्वजाभेटी जानेछन्, यहाँ चढाउन दिन्नन्।
ए ए, त्यस्तो है?
तिनीहरूको ध्वजाभेटी चढाइदिन्नन्।
ए, त्यस्तो त्यो एउटा कथा भनौँ न होइन?
कथा जस्तै जो अरे के एक पाथी चाहिँ राख्नु रहेछन् कि यत्रो 9 फेरे पत्रीमा त्यो माछाको अछेका भन्ने यत्रो ठुलो पत्रीमा एक पाथी चाहिँ राख्दा रहेछन्।
हजुर हजुर। ए। ए हजुर। ए।
त्यहाँ त्यो त्यहाँ तलै छ अरे कि त्यहाँ
ए, त्यहाँ दाउरादेखि भित्र तलै पूजा गर्नु।
तलै छ अरे, मौला छ अरे त्यहाँ यस्तै मौला, यस्तै मौलालाई फन फन सर्पले उ गरेर बसेर यस्तो गरेर बस्छन् अरे कि
हजुर हजुर। ए अँ।
ए नागहरूलाई।
यहाँ त।
ए ए, नाग।
नाग देउता त्यहाँबाट त्यो पूजा गर्ने बेला सर्लक्कै साइड लाग्छन् अरे पुजारीहरूले भनेको कि।
हजुर हजुर। ए, निस्किन्छन्। ए है।
ए
हजुर।
त्यो पुजारी बाहेक त्यहाँ कोही पनि होइन कि यहाँदेखि
ए अरू मान्छे बाहिरको मान्छेहरू यताउता गाउँघरको मान्छेहरू कोही पनि
ए, छिर्न भएन।
नै त्यहाँ त ढोका लगाएको छन् नि।
अँ।
जान पाइएन हो नि त।
ए, त्यही त।
सो गाइज, यहाँको हिस्ट्री अनि ऐतिहासिक कुराहरू होइन, रैनादेवी नाम कसरी नामाकरण कसरी भयो भन्ने कुराहरू हजुर थाहा पाउनुभयो।
यस्तो तल झर्नु त्यहाँ उता जाने र यता
आन्टीले सबै कुरा भनिदिनु भयो अनि त्यो पुरानो पुरानो हिस्ट्रीहरू सुनाउनु भयो है। हामी सुन्दा पनि एकदम आनन्दसँग सुन्यौँ चट्ट लाएर। चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ होला।
त्यहाँ
यहाँ आएको पनि धेरै कुरा, धेरै कुरा सिकियो, धेरै कुरा सिक्न पाइयो, हजुरहरूलाई देखाउन पाइयो, हजुरले पनि बुझ्नुभयो होला। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ चाहिँ है, मजाले चट्ट पारामा। यहाँ प्रवेश गर्दाखेरि चाहिँ पुजारी बाहेक अरू अन्य व्यक्तिहरू है, मान्छेहरू चाहिँ प्रवेश गर्न निषेधित रहेछ, छिर्न पाइँदैन अरे है, प्रवेश गर्न पाइँदैन अरे।
देवी मन्दिर छ त्यहीँ।
अनि यहाँ चाहिँ ध्वजाहरू कुराहरू धेरै कुराहरू यहाँ आन्टीले भनिसक्नु भयो है त। अब यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यतै एन्डिङ गर्नु पर्ला, किन भन्दाखेरि मेन फोकस आज मेन डेस्टिनेसन पनि यही थियो है त। दामी ठाउँ आइयो, एकदम नसोचेको ठाउँमा आइयो, कस्तो सुन्दा पनि आनन्द लाग्ने होइन, बस्दा पनि आनन्द लाग्ने। आन्टीले भनेको कुरा सुन्दा पनि कतिकै आनन्द के, एउटा क्लासमा बस्दाखेरि टिचरले विद्यार्थीलाई कथा सुनाउनुहुन्छ नि, त्यस्तै खालको फिल भयो आज। अनि त्यही हो गाइज है त, बुझाइदिनु भयो, बुझ्न म
बुझाइदिनु भयो।
नाम मेरो विमला देवी नेपाली हो।
विमला देवी नेपाली।
आन्टीको नाम चाहिँ विमला देवी नेपाली हो। यहाँ आइदिनु होला, यदि जताबाट पनि आउन सक्नुहुन्छ तपाईँहरू है। यस्तो हिस्ट्री बोकेको मन्दिर, हिस्ट्री बोकेको ठाउँमा आएर तपाईँहरूले पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ भन्दै आजको भ्लग चाहिँ यतै अन्त्य गर्न चाहन्छु। So hope to meet you in next vlog. So bye bye guys है त। यहीँ आज रैना देवीको मेन मन्दिरबाट चाहिँ तपाईँहरूलाई बिदा भएको घोषित गर्न चाहेँ। सो बाई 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 भनिदिनु आन्टी, ल बाई है त।
बाई।